Hello everyone, welcome back to my channel. आजको टाइटल देख्नुभयो होला, आज चाहिँ हामी हैदराबादी बिरयानी ट्राई गर्न जाँदैछौँ। त्यो चाहिँ लोकेटेड यता झम्सिखेल ललितपुरमा रहेछ। एन्ड सो या आजको हाम्रो मेन कन्टेन्ट भ्लग चाहिँ त्यही रिलेटेड टु फुड हुनेछ। अनि सो त्यहाँ हाम्रो अब दाइ भाउजू पनि त्यहीँ हुनुहुन्छ, दाइ भाउजू पनि त्यहीँ भेट्ने। अनि सँगै अब एज अ एउटा लन्च जस्तो पनि हुन्छ, टाइम स्पेन्ड पनि हुन्छ, त्यति हो। यो चाहिँ जाम त कडा छ त। सो अहिले भोक पनि लागिरहेछ। रिसेन्टली अहिले 10 बजीतिर अघि भर्खर मेरो काम चाहिँ सकाएर, बिहानको ट्रेनिङ सेसनहरू सकाएर रेडी भएर म चाहिँ निस्केँ। अनि उसलाई पनि आज लन्च ब्रेक टाइम अलिकति बढी ल्याउन भनेर फकाएर ल्याएको छु। आज चाहिँ हामीसँग थोरै अलिक बढी टाइम भएको कारणले गर्दाखेरि घर पुगेर सबै गोप्रो माइक सेटअप गरेर ललितपुरको लागि हामी चाहिँ निस्किँदैछौँ। कता यता के त हो? यतापट्टिको मेरो लेफ्ट साइडको ग्लास हाल्नु पऱ्यो। भिडियोमा कस्तो देख्यो भनेर चाहिँ म निस्किसकेको थिएँ, बट के पर्छ के पर्छ, दाइहरूले बिरयानी खान आइज भनेर बोलाइहाल्नुभयो। सो हामी चाहिँ जाने बिरयानी खानु। तपाईँहरूलाई म त्यहाँ पुगेर बिरयानी दामी देखाइहाल्छु। यो चाहिँ धरहरा 27 तला हो एक्चुली। दशरथ रङ्गशाला चाहिँ यो हो, स्टेडियम काठमाडौँको बिगेस्ट। धरानको राजाहरू हुन्। जाम छ यार कडा। कता जाने हामी? यता जाने हो तल। काठमाडौँ ललितपुरको बोर्डर है यो चाहिँ। यस्तो छ पारा, लेफ्ट कि लेफ्ट पछाडि। यो चाहिँ हामी अब ललितपुर टेक्यौँ। यत्रो सानो नानी बोकेर कस्तो पाराले कुदाउँछ यार मान्छेहरू बिचरा। नाइस, यस्तो ठाउँहरू चाहिँ मलाई साह्रै मनपर्छ। बाबा राहत मिला राइड करके।
बिस्तारो हिँड, बिस्तारो हिँड न, बिस्तारो।
फर्कौँला नि त, होइन रहेछ भने के छ र?
बिस्तारो हिँड न।
यो आइपुग्यो कम फाइनली। अब के छ भन्नुलाई? हँ, खै कता रहेछ दाइहरू? ए खाने भयो अब? के गर्ने? ल देखायो नि त। बिरयानी पनि खाइसक्यो। अब it was all good. म चाहिँ त्यस्तो साह्रो फ्यान बिरयानीको चाहिँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउट अफ 10 चाहिँ मैले 7 दिएँ। बट त्यो चाहिँ ओरिजिनल बिरयानी हो भनेर सबैले भन्छन्, अब हो होइन थाहा भएन, बट it was okay. भोक लागेको बेलामा मिठै भयो। अब यशोदाको ब्रेक टाइम पनि सकियो। बिरयानी कस्तो लाग्यो रे तिमीलाई?
Biryani was good because Hyderabadi biryani is famous.
मैले त होइन 10 आउट अफ 7 दिएँ।
10 out of 7, out of 10, 7 दिएको तिमीले?
तिमीलाई चाहिँ कस्तो लाग्यो? तिमीले चाहिँ दिनु पऱ्यो भने रेटिङ कति गर्छौ होला?
8, 8, 8.5.
8। मलाई क्या त्यो एरियाको मलाई लोकेसन मात्रै मनपर्छ क्या, बिरयानी चाहिँ खासै लागेर। आजको लागि चाहिँ यति नै थियो भिडियो। लास्टसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। उसको वर्क प्लेस चाहिँ यही हो, तिनकुने। सो उसलाई म अब यहाँ ड्रप गर्छु एन्ड then म पनि रुमतिर लाग्छु। सो गाइज, यति नै थियो है आजको भ्लग चाहिँ।